नमस्कार साथीहरू, र म आज तपाईहरु समक्ष एउटा इम्पोर्टेन्ट यस्तो टपिक लिएर म उपस्थित भएको छु हैन। र आजको यो हाम्रो टपिक के सम्बन्धी छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो क्विलबोट भन्ने चाहिँ एउटा टुल भनौँ न हैन, एक किसिमले टुल्स नै भनौँ। यसले चाहिँ तपाईको चाहिँ प्याराग्राफहरू चाहिँ पुरो प्याराफ्राइजरहरू गर्न मिल्छ यहाँबाट हैन। र अरू त्यो मात्र नभइकन पनि धेरै कुराहरू तपाईले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। र अहिलेको यो अवस्थामा चाहिँ तपाईको यो क्विलबोट चाहिँ फ्रीमा चाहिँ मिल्दै मिल्दैन कि हैन। फ्री अब त्यो चाहिँ तपाईले मन्थली सब्सक्रिप्सन अथवा इयरली सब्सक्रिप्सन लिनुपर्ने हुन्छ क्विलबोटको। यो मेन अब यही हो हैन। अब यो चाहिँ तपाईको चाहिँ अब अपग्रेड टु प्रिमियम गरे मात्र तपाईले चाहिँ यो तल भएको कुराहरू सबै यहाँ राम्रैसँग चलाउन सक्नुहुन्छ है। यसले चाहिँ Paraphraser, AI detector, grammar checker, humanize AI, plagiarism checker र एआई इमेज जेनेरेटर, जुन कि तपाईँ ब्लगर हुनुहुन्छ भने तपाईको लागि चाहिँ एकदम जरुरी छ कि यो क्विलबोट चाहिँ फ्रीमै विदाउट पेइङ एनी एक रुपियाँ पनि नदिकन तपाईले चाहिँ फुल्ली फ्रीमै चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँ यो सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुभएको छ भने है त, फेरि बिचमै काटेर फेरि नजानु होला, फेरि बुझ्न सक्नुहुन्न हैन। अनि पछि तपाईले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ प्रिमियममा चाहिँ तपाईले चाहिँ यो टुल्स युज गर्न सक्नुहुन्न साथीहरू है त। यदि तपाईँ यो साइटमा चाहिँ फ्रीमा हुनुहुन्छ भने यहाँ फ्री र प्रिमियम लेख्दै हुन्छ क्या। फ्री भनेको चाहिँ तपाईँको चाहिँ लगभग 120 हो कि 128 वर्ड्स मात्र तपाईँले चाहिँ यो प्याराफ्राइजर गर्न मिल्छ हैन। अब यहाँ कि तपाईँको चाहिँ अब यो आर्टिकल छ भने यो आर्टिकल्स गर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ 128, यसको लिमिटेसन भनेको 120 समथिङ हुनुपर्छ कि हैन। यो फ्री यो भनेको तपाईँ यदि फ्रीमा हुनुहुन्छ भने, यदि प्रिमियम हुन्छ भने अनलिमिटेड वर्ड्स के हैन। अब हामीले त फ्रीमा अब चाहियो, अब त्यो पनि फ्रीमा अनलिमिटेड युज गर्न चाहियो हैन। र त्यस कारण चाहिँ यो भिडियो चाहिँ म तपाईहरुसँग चाहिँ आज म बनाउन गइरहेको छु। र कृपया हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र अनि यदि हजुर फेरि मेरो यो च्यानलमा फेरि आउनुभएको छ भने thanks for coming again guys हैन। र ओके, अब हामी ढिला नगरिकन चाहिँ हाम्रो प्रोसेसलाई चाहिँ अगाडि बढाउने प्रयास गरौँ है त। र ओके, सबैभन्दा पहिला तपाईहरु यो प्याराफ्राइजर भन्ने यो साइटमा चाहिँ आउनु होला। अब के सरी, यो क्विलबोट भन्ने साइटमा आउनु होला। अनि गरेपछि यहाँ तपाईँ यहाँ लगइन हुनु होला हैन। र म चाहिँ यहाँ अलरेडी यहाँ लगइन छु, तर यो यदि तपाईँ यहाँ प्रिमियममा आउनुभयो भने यो अपग्रेड टु प्रिमियम भन्ने यो अप्सन चाहिँ यहाँबाट हटिजान्छ है साथीहरू। र त्यो चाहिँ ध्यान दिएर हेर्नु होला। र त्यसको लागि चाहिँ सबैहरू यसलाई प्रिमियम गराउनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँलाई चाहिँ एउटा एक्सटेन्सन हाल्नुपर्ने जरुरी हुन्छ हैन। त्यो एक्सटेन्सन के हो भन्दाखेरि चाहिँ TEMPER temper monkey, MONKY temper monkey भन्ने एक्सटेन्सन हो। यो चाहिँ तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ है। तपाईँको यो ब्राउजरमा चाहिँ यो उसमा चाहिँ लगाउनु पर्ने हुन्छ। यो एक्सटेन्सन चाहिँ लगाउनु होला पहिला। र पख्नु यसलाई इन्स्टल हुन दिनुहोस्। अन्तसम्म हेर्नुभयो भने हजुरले स्टेप बाई स्टेप बुझ्न सक्नुहुन्छ, त्यस कारणले चाहिँ स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु है त। Short information for you guys हैन। र अब हाम्रो यो टेम्पर मङ्की पनि हामीले यहाँ हाल्यौँ है। अब हालिसके पछाडि हामी फेरि यो टेम्पर मङ्कीको अप्सनमा जाउँ, यसलाई एकचोटि पिन गरौँ हैन। पिन गरेपछि हामी फेरि यता म्यानेज एक्सटेन्सन भन्नेमा जाऊँ। म्यानेज एक्सटेन्सनमा गएपछि हामी चाहिँ यहाँ ट्याक्क लाएर यहाँ तपाईँको चाहिँ सबैभन्दा पहिला यो डेभलपर मोड अफ भएको छ, यसलाई अन गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ एकदम ध्यानमा राख्नु होला कि यो अफ भयो भने यसले काम गर्दैन, त्यस कारणले अन गर्नुपर्ने हुन्छ हैन। अनि त्यस पछाडि चाहिँ यहाँ तपाईँहरू यहाँ टेम्पर मङ्कीमा जाऊँ। टेम्पर मङ्कीमा गएपछि यो डिटेल छ नि, डिटेलमा यसरी क्लिक गरौँ। गरेपछि तपाईँको यो पुरा भर्जनहरू यहाँ देखाउँछ हैन। र सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि तपाईँको यो एलो युजर स्क्रिप्ट छ नि, the extension will be able to run code which has not been reviewed by Google. It may be unsafe and you should only enable this if you want what you are doing भनेको चाहिँ अब यदि यो डिसेबल छ भने यसलाई अन गर्नु होला, केही फरक पर्दैन हैन। अब हामीले इन्स्ट्रक्सन पनि फलो गर्नुपर्ने हुन्छ गुगलको। त्यही पनि अब यो भनेको चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कोडिङ मार्फत गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यो स्क्रिप्टलाई चाहिँ यसले चाहिँ अन गर्नुपर्ने हुन्छ, न त त्यो स्क्रिप्ट काम गर्दैन हैन। र त्यस कारणले पहिले यो इनेबल गर्नु होला, अनि त्यस पछाडि यसलाई पनि अफ गरिदिनुहोस् है। यसरी अफ गर्नुहोस्। हामीले दुईवटा काम गऱ्यौँ, एउटा काम एक्सटेन्सन हाल्यौँ, अर्को काम डेभलपर मोडलाई इनेबल गऱ्यौँ र अर्को काम तल त्यो अप्सनमा गएर चाहिँ हामीले इनेबल टास्कले चाहिँ हामीले चाहिँ इनेबल गरिदियौँ हैन। र त्यस पछाडि जानुपर्ने हुन्छ हामी यहाँ ग्रिजी फर्क भन्ने यो आफै आउँछ कि।
किनभने यो पपुलर साइट हो, त्यस कारणले चाहिँ एउटा लेखेपछि, एउटा टपिक लेखिदिएपछि आइहाल्छ। ग्रिडी लेखिदिएपछि यो आइपुग्छ हैन। र अब हाम्रो चाहिँ यहाँ सर्च फर युजर रिजल्ट्स भनेको छ। अब यहाँ थुप्रै स्क्रिप्टहरू छन्, यदि तपाईँले चाहनुहुन्छ भने हजारौँ स्क्रिप्टहरू छ यहाँ हैन, त्यो तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। र त्यो चाहिँ युट्युबको लागि पनि स्क्रिप्ट छ, यो टर्न भन्ने एउटा वेबसाइट छ त्यसको लागि पनि छ, google.com गुगलको पनि छ, र वगेरा वगेरा थुप्रै साइटहरू पनि यहाँ हामीले स्क्रिप्टहरू मजाले यहाँ फ्रीमा पाउन सक्छौँ हैन। र अब यहाँ चाहिँ गएर हामीलाई चाहिएको भनेको किलबोट हो। किलबोटलाई यसरी प्रेस गरौँ र अनि इन्टर गरिदिउँ। र इन्टर गरिसकेपछि यहाँ तपाईँको चाहिँ अब किलबोट प्रिमियम भन्ने आउँछ है साथीहरू, ल हेर्नु होला। अब किलबोट प्रिमियम अनलकर भनेको चाहिँ यो भनेको चाहिँ अब हामीलाई चाहिँ किलबोट चाहिँ प्रिमियममा चाहियो कि प्रिमियम चाहियो कि अब हैन, त्यस कारणले चाहिँ यो चाहिँ अब एकचोटि क्लिक गर्नु होला। ल क्लिक गरेपछि इन्स्टल this script गर्नु होला। र गरेपछि अब यसले चाहिँ भन्छ अब यहाँ इन्स्टल गर्नु होला, फेरि त्यहीँ जान्छ हैन, इन्स्टल गर्नु होला, अलरेडी इन्स्टल भन्छ, इन्स्टल गर्ने हो भनेको क्या यसले। र हामीलाई यति गरेपछि अब केही गर्नु परेन है, यसलाई एकचोटि डिसेबल गरिदिउँ, यसलाई अफ गरिदिउँ। यहाँ गएर चाहिँ फेरि एकचोटि हाम्रो ड्यासबोर्डमा हेरौँ आएको छ कि आएको छैन। हो यो चाहिँ यस्तो भयो भने तपाईँको कामलाई गर्दैन र त्यस कारणले यसलाई चाहिँ यसरी इनेबल गर्नुपर्ने हुन्छ कि साथीहरू है, त्योलाई यदि काम गर्न मन छ भने है। र अब हामी चाहिँ अब कहाँ जाने भन्दाखेरि सबै काम गरिसकेपछि अब हाम्रो चाहिँ अहिले त्यो किलबोर्डमा जाउँ अब होइन, यसको किलबोर्डको मेन वेबसाइट के, अब किलबोर्ड QUILLBOT किलबोर्डमा गएर यसरी इन्टर थिचिदिउँ र फेरि यहाँ ओकेमा जाउँ। र अब यहाँ हेर्नु जादु, हेर्नु जादु अब एकछिनमा ल हेर्नु। अब किलबोर्ड प्रिमियम, अब यो प्रिमियममा आइसक्यो नि। अब प्रिमियम आइसके पछाडि अब यहाँ अनलिमिटेड प्याराफ्राइज गर्न मिल्छ, एआई डिटेक्टर पनि अनलिमिटेड पाउँछौँ, ग्रामर चेकर पनि अनलिमिटेड हामीले फ्रीमा गर्न पायो, ह्युमनाइज एआई पनि अनलिमिटेड गर्न पायो र थुप्रै थुप्रै यहाँ टुल्सहरू टन्नै छ। यो सबै हामीले युटिलाइज गर्न पायो साथीहरू, किनभने अब हाम्रो किलबोर्ड चाहिँ पुरा प्रिमियममा गइसक्यो। यसलाई फेरि रिफ्रेस गरेर हेर्नु, यो फेक भिडियो होइन होइन, त्यस कारणले फेरि एकचोटि हेर्नु होला र सुरुदेखि अन्तसम्म फेरि बुझ्नु भएन भने स्किप नगरिकन हेर्नुभएको छ भने पनि फेरि बुझ्नु भएन भने सुरुबाट यसलाई एकचोटि हेर्नु होला र अनि तपाईँले चाहिँ यो फेरि अनलक पाउनुभयो हुन्छ होइन। यसले के भनेछ अनलक प्रिमियम अनलकर, के अरे किलबोर्ड प्रिमियम अनलकर, यहाँ चाहिँ थुप्रै कुराहरू तपाईँले यो गेन गर्नुभयो भनेर त नोटिफिकेसन आएको कि साथी है, त केही त्यसको लागि टेन्सन लिनु पर्दैन। र यही हो तपाईँलाई देखाउनु पर्ने नि भिडियो। आजको यो भिडियो कतिको हेल्पफुल रह्यो साथीहरू होइन। यदि हजुरहरूले बुझ्नु भएन र कहाँनिर अड्किनु भयो भने मलाई सम्पर्क गर्नुहोला। I try to help you guys होइन। म तपाईँलाई एउटा साथीभाइ नभएको एउटा दाजुभाइ भनेर तपाईँलाई म गाइड गर्ने कोसिस गर्नेछु होइन। अब भन्दै म आजको यो टपिकदेखि म बिदा हुन चाहन्छु साथीहरू। म यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्छु, त्यसै कारणले यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला होइन, नोटिफिकेसन पनि अन गरेर राख्नुहोला ताकि मेरो अर्को भिडियो चाहिँ तपाईँले सजिलोसँग राम्रोसँग देख्न सकौँ होइन। भन्दै म आजको यो भिडियोदेखि म बिदा हुन चाहन्छु साथीहरू। Thanks for watching, bye bye.